यो देशमा एउटा पनि पुलिस मार्न चाहन्नौँ, एउटा पनि निर्दोष नेपाली मार्न चाहन्नौँ, सिर्फ मार्छौँ त तिमीहरू गद्दार, तिमीहरूलाई मात्रै सिद्धाउँछौँ भनेर तपाईँ हामीको पुस्ता, अन्तिम पुस्ता यो देश बचाउन सक्ने। केन्यालाई, गरिब देशलाई जसरी चाहिँ यिनीहरूले बर्बाद गरिरहेछन् नि त। मैले अस्ति एउटा विदेशी साथीहरू पनि छन्, 132वटा देशको अध्यक्ष पनि हामीलाई बन भनेको। हामी त शिवको नाति बुद्धको छोरा हौँ, संसारभरि सत्य फैलाउँछौँ, संसारभरि शान्ति फैलाउँछौँ, विश्व शान्ति सङ्गठन यही स्थापना गरेर एउटा विश्व सरकार यहीबाट चलाउँछौँ भन्ने आत्मविश्वास भएका युवा हौँ हामी। यो देश मात्र होइन, यो दुनियाँभरि यहीबाट चलाउन सक्छौँ। यो दुनियाँ मात्र होइन, पुरा साम्राज्य जसरी सत्ययुग त्यत्रै द्वापर युगमा नेपालले संसार चलाउँथ्यो, त्यसै गरी यो धरतीबाट संसार चलाउन सक्छौँ भन्ने भनौँ न एउटा इतिहास बोकेको एउटा गौरवपूर्ण वीर गोर्खालीका सन्तान हौँ हामी, भद्रकाली रुद्रकालीका सन्तान हौँ हामी। तिमीहरू जस्ता महिषासुर हिजो पनि आएको थिए, तर यहाँ दुर्गा माताले वध गर्नुभएको थियो। तिमीहरूका जस्ता रावण हिजो पनि आएको थिए, तर यही भुइँमा राम जन्मेका थिए। तिमीहरू जस्ता कंस हिजो पनि आएको थिए, यही भुइँमा कृष्ण त्यो भन्नु तटसागरदेखि लिएर प्रहलादहरू जन्मेका थिए। राक्षस कुलबाट प्रहलाद जन्मेर राक्षसहरूलाई मारेको गाउँबाट जन्मेको मान्छे हौँ हामी पनि। कमजोर नसोच्नु, जङ्गबहादुर राणाको गाउँमा जन्मेको मान्छे हौँ हामी पनि। कोत पर्व अस्ति नै मनाउन सक्थ्यौँ, तर रगत धेरै बगिसक्यो। यो देशमा एउटा पनि पुलिस मार्न चाहन्नौँ, एउटा पनि निर्दोष नेपाली मार्न चाहन्नौँ, सिर्फ मार्छौँ त तिमीहरू गद्दार, तिमीहरूलाई मात्रै सिद्धाउँछौँ भनेर अहिले हामीले सबैको हुन्छ नि त। यो देशमा बाँच्न पाउने अधिकार छ। 1% रक्षक, 1% भक्षकहरूले हामी 99% यो देशलाई माया गर्ने, यो देशमा केही होस् भन्ने चाहना गर्ने, यो देश बाँच्नुपर्छ, यो देश बढ्नुपर्छ भनेर एउटा आउँदै गर्दाखेरि आनन्दले बसेका हामी एकदम युवाहरूलाई तिमीहरूले 12 महिना 24 घन्टा नेपालको रकेट उडायौँ। अमेरिकामा रकेट कम्पिटिसनमा हामीलाई बोलाएको थियो, यिनीहरूले एउटा चिठी नदिएर हामीलाई रोकिदियो। नेपालमा पानीले गाडी चलाएको हाइड्रोजन इन्जिनको कुरा गर्छन् यिनीहरूले। आजभन्दा 8 वर्ष अगाडि हाम्रै चोरेर बनाएको यिनीहरूले। आजभन्दा 8 वर्ष अगाडि पानीले हामीले गाडी चलाएर कुदेर आर्मीको 500वटा गाडीसम्म हामीले पानीले गाडी चलाएको हाइड्रोजन इन्जिन उहिले बनाएको, हाम्रै प्रपोजल चोरेर सबै गरेर नाटक गरिरहेको छ यिनीहरूले। हाम्रो देशमा पानीबाट मात्रै के के गर्न सकिन्छ? देश युवा बेचेर होइन, युवाले गरेका उत्पादन बेचेर धनी हुन्छ। देश खोला बेचेर होइन, खोलामा भएका माछा पानी बेचेर धनी हुन्छ। एउटा मौका छ। अघिल्लो पुस्ताले देश नबनाउनु भनेको हाम्रो पुस्ताको लागि एउटा मौका हो। Prachanda sir, KP Oli sir, Sher Bahadur sir, तपाईँहरूले धेरै योगदान गर्नुभयो यो देशका लागि, धन्यवाद दिन चाहन्छु। बढी भयो, सहनै नसक्ने भयो, अति भयो, होइन र? अति भयो। हामी जन्मिँदा नि तिमीहरू नै देश, हामी अहिले देश चलाउन सक्छौँ भन्ने आफै भइसक्यौँ। अहिले पनि तिमीहरू नै छस्, साँच्चीकै बाँच्न चाहन्छस् भने भाग, ज्यान जोगा, साँच्चीकै हो। अब जनता उठिसकेका छन्, जनता जुटिसकेका छन्, जहाँ देख्छ त्यहीबाट लगेटा यिनीहरूलाई। यिनीहरूले देश बनाउँदैनन्, यिनीहरूले देशमा परिवर्तन गर्दैनन्, यिनीहरूले किसानका लागि बोल्दैनन्, यिनीहरूले मजदुरका लागि बोल्दैनन्, यिनीहरूले देशका खेलाडीहरू चिन्दैनन्, देशका राम्रा राम्रा सिताराहरूलाई फसाएर गद्दार बनाउँछन् यिनीहरूले। अन्तिम मौका छ तपाईँहरूलाई, सुध्रिन्छस् के, सुध्रिन्छस् के, सुध्रिन्छस् के अदालत, सुध्रिन्छस् के अख्तियार, सुध्रिन्छस् कि गृह मन्त्रालय, सुध्रिन्छस् कि प्रधान मन्त्रालय भनेर कुरेम। कुर्दा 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 यो देश युवा हालतमा भइसक्यो। अहिले आइसियुमा लानुपर्ने अवस्था भइसक्यो। गाउँमा युवा छैन, हेर्दा मर्दा लाने मलामी छैन। आज कोही अमेरिकामा दास बनेछन्, कोही अफ्रिकामा दास बनेका छन्। हजुरबा मालिक थिए, बाघपालमा गुलामी सुरु भयो, अहिले हामी दुनियाँभरिको दास भयो। हामी दुबई कतारको पेट्रोलले धनी भयो भने हामी पानीले तिनीहरूभन्दा 1000 गुणा धनी हुन सक्छौँ। हामी गरिब छँदै छैनौँ, हाम्रो देश गरिब छँदै छैन। हाम्रा नेताको सोच गरिब भयो, शिक्षा गरिब भयो, विदेशीले यिनीहरूलाई चक्रव्यूह तरिकाले घेरिसके। यो देशलाई मुक्त बनाउन चाहनुहुन्छ भने आफ्नो भित्रैबाट उठ्नुहोस्, छोडिदिनुहोस् काङ्ग्रेस, छोडिदिनुहोस् माओवादी, छोडिदिनुहोस् पार्टी, छोडिदिनुहोस् जात, छोडिदिनुहोस् धर्म, सब छोडिदिनुहोस्। म नेपाली हुँ, यो धरती मेरो हो, यो माटो मेरो हो, बचाउने जिम्मेवारी मेरो हो, बनाउने जिम्मेवारी मेरो हो भन्ने सोच्नुहोस् र आजैदेखि, अहिलेदेखि पहिला सुरु विद्रोहमा जुट्नुहोस्।
यिनीहरूलाई लगेट्नुहोस्। लगेटिसके पछाडि तपाईँ हामी मिलौँला, एउटा सुन्दर देशको परिकल्पना गरेछौँ। 3 वर्षमा देशको ऋण तिर्न सक्छौँ, सबैलाई रोजगार दिन सक्छौँ। हरेक वडामा 300 जनालाई रोजगार दिनका लागि सङ्कलन केन्द्र, वितरण केन्द्र, नर्सरी बनाएर अगरोट रुद्राक्ष बोचितेका बिरुवा बाँड्दै बाँड्दै तपाईँहरूको उत्पादन किनिदिन्छौँ भन्दै भन्दै किसानलाई मल दिने, किसानलाई बिउ दिने, IT सबै कुरा डिजिटल बनाउँछु भनेर हिँड्दै गर्दा नेपाललाई ज्ञानभूमि, तपोभूमि, सत्यभूमि, शान्तिभूमि, कर्मभूमि, मोक्षभूमिको रूपमा सजाउँछौँ। संसारकै राजधानी गुरु राष्ट्रको रूपमा हाम्रो देश बनाउँछौँ भन्दा पनि तिमीहरू यति रोक्छस्। शिक्षा, स्वास्थ्य, न्याय, सुरक्षा प्रत्येक नेपालीलाई दिन्छौँ। 5 वर्षभित्र सबैलाई फ्री गर्छौँ। 9 वर्षमा संसारकै सबभन्दा खुसी देश, संसारकै धनी देश बनाउन सक्छौँ हामीले। मैले सक्दिनँ, ताराजीले मात्र सक्नुहुन्न, सागरजीले मात्र सक्नुहुन्न, तर तपाईँ हामी एकजुट भयौँ भने केही महिना पनि लाग्दैन, 9 वर्ष पनि लाग्दैन, केही वर्षभित्रै यो देश संसारकै धनी देश, संसारकै खुसी देश हामी बनाउन सक्छौँ। दुई ढुङ्गा बिचको तरुल होइन हाम्रो देश, दुई ढुङ्गा बिचको हिरा हो। हामीले चिन्न नसकेको हो, हामीले बुझ्न नसकेको हो। अघिल्लो पुस्ताले नबनाउनु हाम्रो पुस्ताको लागि अवसर हो। ए गृहमन्त्री ज्यू, यति सक्छौ भने भ्रष्टाचारी फाड, यी चोर नेताहरूलाई फाड, तर गएको गाँजा फाड्ने काम र लोकल रक्सी फाड्ने काम बन्द गर। आजैदेखि अहिलेदेखि चेतावनी दिन चाहन्छु तिमीलाई यहीबाट, होइन? सक्छौ भने इन्डियाबाट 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 आउने तरकारी फलफुलहरू बन्द गर। नेपालका किसानहरूको उत्पादन किनिदेऊ, नेपालका किसानका उत्पादन खाइदेऊ, नेपाली व्यापारीहरूलाई जोगाइदेऊ, ट्याक्सी व्यवसायहरूलाई जोगाइदेऊ, नेपालका व्यापारीहरूलाई जोगाइदेऊ। उनीहरूकै ट्याक्सतिर तिमीहरू बाँचिरहेछौ, धनीलाई अझै धनी बन्न देऊ, यो देशमा केही फरक पर्दैन। इमान्दार तरिकाले कसैले काम गर्छ भने गर्न देऊ, रोजगार सिर्जना गर्न देऊ, चोरेर खान नदेऊ, गरी खान देऊ भनेर हामीले आएर माग्दाखेरि एउटा आफ्नै भाइ सन्दीप लामिछानेलाई हामीले खास 3 दिनमा यिनीहरूले पुरा गरेन भने हामीले कलङ्की जाम गर्ने, अझै गरेन भने सबै नाका जाम गर्ने र 9 दिन पछाडि देशैभरि 10 दिन पछाडि देशैभरि अस्तव्यस्त तरिकाले जनआन्दोलन गर्ने हामी एउटा योजनामा थियौँ। तर हाम्रो दाईहरू सबैको सल्लाहले 10 दिनसम्म हेरौँ, अझै पनि सुध्रिन्छ कि, अझै पनि यो अदालत परिवर्तन हुन्छ कि भनेर अझै 10 दिन हेरौँ भनेर 10 दिनका लागि आजैदेखि हामी सत्याग्रहमा बस्दैछौँ। म पनि रिले अनसन बस्दैछु, हाम्रो टिमहरू सबै यहाँ बस्दैछौँ, होइन? उहाँ आमरण अनसन बस्नु भएको छ। सबै नेपालीहरूलाई तपाईँ मिल्छ कलङ्की आउनुहोस्, सिंहदरबार आउनुहोस्, बालुवाटार आउनुहोस्, लहेर्दिउँ। यदि सक्नुहुन्न गाउँ गाउँमा सिंहदरबार पुरा छन्, त्यहीँनिर बस्नुहोस्, त्यहीँनिरबाट लहेर्ने आन्दोलन गर्नुहोस्, त्यहीँनिर भनेर तपाईँहरू जुट्नुहोस्, त्यहीँनिर उठ्नुहोस्। आज बुटोलमा आन्दोलन छ, आज विराटनगरमा आन्दोलन गर्नुहोस्, आज पोखरामा न्यायको लागि आन्दोलन गर्नुहोस्, सत्यको लागि उठ्नुहोस्, आज धनगढीमा उठ्नुहोस्, आज सुर्खेतमा उठ्नुहोस्, आज हुम्लामा उठ्नुहोस्, आज जुम्लामा उठ्नुहोस्, आज महोत्तरीमा उठ्नुहोस्। तपाईँहरू यो देशको लागि उठ्नुहोस्, मेरा लागि नउठ्नुहोस्, उहाँका लागि पनि नउठ्नुहोस्, उहाँका लागि पनि नउठ्नुहोस्, आफ्ना पुर्खाका लागि उठ्नुहोस्, आफ्नो धरतीका लागि उठ्नुहोस्, आफ्नो आमाका लागि उठ्नुहोस् र नेपाल आमाका लागि उठ्नुहोस्, जुट्नुहोस्। तपाईँ हामी एकजुट हुने बित्तिकै 5 दिनभित्र यिनीहरू सबैलाई लेखेर असत्यबाट सत्य छाउन सक्नेछौँ, अन्धकारमा उज्यालो छाउन सक्नेछौँ र मर्न लागेको यो देश र मर्न लागेको यो दुनियाँ, मर्न लागेको एउटा आशामा हामी पुनः एउटा आशा, पुनः एउटा भरोसा जगाउन सक्छौँ भन्न चाहन्छु। र देशैभरिबाट जति पनि युवाहरू हुनुहुन्छ, जति पनि नागरिकहरू हुनुहुन्छ, देशभित्र देश बाहिर जति पनि यो देश, यो माटो, यो म नेपाली हुँ भनेर शानले भन्न सक्नुहुन्छ भने आउनुहोस्, यो आन्दोलनमा ऐक्यबद्धता जनाउनुहोस्, साथ दिनुहोस्। दुर्गा प्रसाई दाई, तपाईँले साँच्चीकै रेडीका लागि गर्नुभएको, साँच्चीकै नागरिकका लागि गर्नुभएको नि आउनुहोस्, यहाँ आएर तपाईँका दुई शब्द राख्नुहोस्, ऐक्यबद्धता जनाउनुहोस्। ज्ञानेन्द्र शाहीदेखि लिएर राप्रपादेखि लिएर रासोपा, यदि साँच्चीकै तिमी परिवर्तन रासोपाका नि कोही कोही राम्रा छौ भने आऊ, यही मञ्च खुला छ। र बालेन शाह, ज्योति जितु भनौँ न हाम्रो हर्क साम्पाङ, तपाईँहरू यही व्यवस्था रह्यो भने यो केही हुँदैन। हामीले कार्यकारी प्रधानमन्त्रीको व्यवस्था ल्याउँदैछौँ, तपाईँलाई प्रधानमन्त्री बनाउने हो, हामीलाई हामी बन्नु परेन। हामी गोपी हमाललाई बनाउँला, बालेन शाहलाई बनाउँला, हामीलाई केही आपत्ति छैन। देश बनाउने हो, तपाईँ हामी सबजुट मिलेर बनाउने हो। यो आन्दोलन तपाईँहरूको नै आन्दोलन हो, बालेनजी तपाईँको नै आन्दोलन हो। हिजो तपाईँकै पछाडि लागेर हरेक ठाउँमा भाषण गर्दै म हिँडेको थिएँ। आज म यहीबाट हजुरलाई पनि यो देश साँच्चीकै बनोस् भन्ने चाहनुहुन्छ भने यो काठमाडौँ मात्र बनाएर हुँदैन।